के हजुरलाई थाहा छ प्रत्येक 10 जना व्यक्तिमध्ये एकजना व्यक्तिको मृगौलामा रिनल सिस्ट अर्थात् पानीको फोका हुन्छ र कतिपय रिनल सिस्ट भएका व्यक्तिहरूलाई पछि गएर क्यान्सर हुने सम्भावना हुन्छ भनेर? नमस्कार, म डाक्टर विनोद बस्नेत। स्वास्थ्य सम्बन्धी यस्तै जानकारी चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस्। रिनल सिस्टलाई चारवटा वर्गमा विभाजित गरिएको छ र पहिलो क्याटेगोरीमा पर्ने सिस्टहरूमा क्यान्सर हुने चान्स 0% हुन्छ, जसको कारणले यो सिस्ट हुने बिरामीहरूले बारम्बार भिडियो एक्सरे दोहोऱ्याएर यसको अवस्था कस्तो छ भनेर बुझिरहनु पर्ने आवश्यकता हुँदैन। दोस्रो वर्गमा पर्ने सिस्टहरूमा क्यान्सरको सम्भावना 5देखि 10% हुन्छ, जसको कारणले गर्दाखेरि यसको अवस्था कस्तो छ भनेर 6देखि 12 महिनामा सिटी स्क्यान दोहोऱ्याएर हेर्नुपर्ने अवस्था हुन्छ र सिटी स्क्यानमा क्यान्सरको सम्भावना बढ्न गएको खण्डमा यसलाई अपरेसन गरेर निकाल्नुपर्ने आवश्यकता पनि हुन सक्छ। तेस्रो वर्गमा पर्ने सिस्टहरूमा क्यान्सरको सम्भावना 30देखि 50% हुन्छ, जसको कारणले गर्दाखेरि कतिपय व्यक्तिहरू यो थाहा पाउने बित्तिकै अपरेसनमा जान चाहनुहुन्छ र कतिपय व्यक्तिहरू चाहिँ फलोअपमा बस्न चाहनुहुन्छ र फलोअपमा बसेको खण्डमा 6देखि 12 महिनामा सिटी स्क्यान अथवा एमआरआई दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ र यसको क्यान्सरको सम्भावना बढेको खण्डमा यसलाई पनि अपरेसन गरेर निकाल्नुपर्ने आवश्यकता हुन्छ। र चौथो वर्गमा पर्ने सिस्टहरूमा क्यान्सरको सम्भावना 50देखि 100% सम्म हुने कारणले गर्दाखेरि यस्तो अवस्थामा तुरुन्त अपरेसनको लागि जानुपर्ने आवश्यकता हुन्छ। हस्त, धन्यवाद।